राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको काम धमाधम भइरहेको छ। कालिका कन्स्ट्रक्सन र कुमार जेबीले 2 अर्ब 63 करोड रुपैयाँमा ठेक्का लिएर काम गरिरहेका हुन्। सिक्टाई सिँचाइ आयोजनाले मूल नहर निर्माण स्थलमा वन जङ्गल लगायतका कारणले सुरुवातमा ढिलाइ भए पनि अहिले कामले तीव्रता पाएको छ। दैनिक 400 जनशक्ति अहिले नहर निर्माणमा जुटेका छन्। निर्माण ठेक्का पाएका ठेकदारले विभिन्न भागमा कामदार लगाएर काम गरिरहेका छन्।
हजुरको?
मेरो रामबहादुर गिरी।
ए, अहिले यहाँ काम के के भइरहेछ?
हाम्रो यो उसको चाहिँ भित्र साइपनको चाहिँ काम भइरहेछ।
ए, नहर खन्ने काम पनि बेसरी भइरहेछ होइन अहिले?
काम त दुई तिन ठाउँ चाहिँ भइरहेछ, यताउता चाहिँ भइरहेछ।
कति मान्छे खटिया छन् अहिले यहाँ?
मेरो पास अहिले चाहिँ 50 जना छ।
ए, अगाडि पनि भइरहेछ?
अरू धेरै छ, थुप्रो छ मान्छे त। अगाडि पनि भइरहेछ।
भन्नाले ठाउँ ठाउँबाट भइरहेछ होइन, पार्ट पार्ट गरेर काम भइरहेछ?
ठाउँ ठाउँमा भइरहेछ।
राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको काम 2063 सालबाट बाँकेमा निर्माणाधीन क्रममा छ। निर्माणको 60% काम सम्पन्न हुँदा झन्डै 15 अर्ब रुपैयाँ खर्च भइसकेको छ। पूर्वीतर्फको मूल नहर निर्माणमा सुरुमा रुख कटान, बाटोको समस्या, जग्गा मुआब्जाका कारण काम सुस्त भए पनि अहिले विवाद अन्त्य भएको आयोजनाले जनाएको छ। नहर क्षेत्रको 16 किलोमिटर क्षेत्रमा 16,000 रुख कटान अन्तिम भएसँगै अहिले नहरको 8 किलोमिटर काम पनि पूरा भएको छ।
जम्मा जम्मी हाम्रो काट्नुपर्ने चाहिँ 15,000 चान्चुन, लगभग 16,000 भनौँ न।
हजुर।
16,000 मध्ये अब त्यो लगभग 45 किलोमिटर लम्बाइमा छ, त्यसमध्ये 15 किलोमिटरको चाहिँ हामीले मोटामोटी सकाएका छौँ।
हजुर।
त्यस हिसाबले एक तिहाई जति काटियो।
कटान सुरु भइरहेछ अहिले?
कटान भइरहेछ, भएर कतिपय हामीले हस्तान्तरण गरिसकेका छौँ वनलाई, कतिपय चाहिँ हुँदैछ।
हजुर। कहिलेसम्म सकिन्छ त्यहाँको जुन कटानहरू?
यो वर्षमा सकिन्छ।
हजुर। बिचमा अलि विवाद पनि छ भन्ने खालको रहेको थियो कटानमा, अहिले त्यो छ कि छैन?
छैन, पहिला पनि थिएन विवाद त, विवाद चाहिँ थिएन पहिला पनि, अहिले पनि छैन।
हजुर।
सिक्टाको पूर्वी नहर राजकुलो र फत्तेपुर सिँचाइमा जोडिनेछ। यसबाट राप्ती नदी पूर्वका राप्ती सोनारी गाउँपालिकाको 9000 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको छ। हाल अगैया नजिकै मूल नहर निर्माणको काम अघि बढाइएको छ। 14.7 क्युमेक क्षमताको पूर्वी मूल नहर अन्तर्गत 9वटा शाखा नहर रहेकोमा हाल राजकुलो र फत्तेपुरको मात्रै निर्माण सुरु भएको आयोजनाले जनाएको छ। टेकेन्द्र बस्याल, नेपालगञ्ज।